डाक्टर साहब, त्यो यता दिनु पऱ्यो, एउटा यता दिनु पऱ्यो, एउटा यता दिनु पऱ्यो, यसो गर्नु पऱ्यो। ल अब all the best, thank you very much. हाम्रो राम्रो होस्।
ल जोरदार ताली
इको हुन्छ, यहाँ कोही पनि छैन। अनि इन्डोस्कोपी हुन्छ, मुखबाट पाइप राखेर गेटमा अल्सर सल्सर अनि क्यान्सर भएको नभएको छुट्याउने साधनहरू पनि यही छ। त्यस कारण इसिजीमा हुनसक्छ, इन्डोस्कोपी भन्ने हुनसक्छ, भिडियो एक्सरे अल्ट्रासाउन्ड हुनसक्छ, त्यसपछि आएर डिजिटल एक्सरे भयो, अनि भिडियो एक्सरे भयो, ल्याब भयो। यतिमा तपाईँहरूले उहाँहरूले भन्नुहुन्छ के गर्नुपर्छ, म जति पनि तयार हुन्छु। सधैँभरि त्यो के हात्ती आरा पनि भन्नुहुन्न, आफूतिर मात्र तान्छ अरे हात्ती आराले, कहिलेकाहीँ उतातिर फालिदिएपछि सबैले जाने बाँध्नुपर्छ भन्छ कि उसमा। त्यस कारण यो के त भन्दाखेरि आत्मसन्तुष्टि हो। तपाईँले जति गर्नुहुन्छ यसमा राजनीति आबद्ध केही पनि छैन। तपाईँले जति उहाँले भनेको मैले सुनेँ कि जति तपाईँले गर्नुहुन्छ त्यो आत्मसन्तुष्टि हो, कसैको केहीको लोभ लालच छैन, आत्मसन्तुष्टि हो। मैले पनि त्यो अब के गर्नु छ र भनेर एउटा आत्मसन्तुष्टिको लागि मैले एउटा वचनबद्ध छु। र हामी कहाँ सेवाहरूलाई एउटा एमडी मेडिसिन डाक्टर साहब हुनुहुन्छ, एकजना एमडिजिपी डाक्टर साहब हुनुहुन्छ, एमडिजिपी अल राउन्ड हेर्नुहुन्छ उहाँ होइन। भने पहिलो शनिबार हामीसँग साइकेट्रिक मानसिक आउँछ, त्यसमा पनि म तपाईँहरूलाई सेवा गर्न सक्छु। र छालाको डाक्टर आउँछ, उसको जाँचहरूमा के हुन्छ त्यसमा पनि मैले गर्न सक्छु तपाईँहरूलाई। अनि दोस्रो शनिबार मुटु रोग विशेषज्ञ अनि महिला रोग विशेषज्ञ गाइनोकोलोजिस्ट र रेडियोलोजिस्ट हुनुको अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्ने छुट्टै डक्टर हुन्छ रेडियोलोजिस्ट, त्यो आउँछ दोस्रो शनिबार। तेस्रो शनिबार खाली छ। चौथो शनिबार नाक कान घाँटीकोलाई आउनुहोस्, के सहयोग गर्नुपर्छ हामी त्यसमा तयार छौँ। र हार्टको अर्थोपेडिक्स आउँछ, त्यसले हार्ट सम्बन्धी पुराना नयाँ सब हेर्ने गर्छ। त्यति मैले सुविधा उपलब्ध गराएको छु। पहिले शनिबार थियो, कहिलेकाहीँ शनिबार रेस्ट पनि गर्नुपर्छ भने त्यो शनिबार मैले कटाइदिएको मात्रै हो। साथीहरूलाई भन्नुहोस्, लाइफ इन्सुरेन्स म पनि आफै प्रभावित भएको छु र धेरै कुरा सिक्ने मौका पनि अहिले भर्खर मैले पाएँ। हिम्मत हार्न हुन्न, सबैले कोसिस गर्नु, आत्मसन्तुष्टि ल्याउनुहोस्, आफ्नो परिवार जग पनि बसाल्नुहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। र मेरा भएका सेवाहरूलाई मैले के गर्नुपर्छ अझ भन्नुहोस्, अझ त्यसरी छुट गरौँ ल, अझ भन्नु चाहिँ गरौँ ल, मान्छु।
कन्ट्र्याक्ट जुन किसिमले भएको छ, कन्ट्र्याक्ट कुनै कुनै हस्पिटलमा कस्तो पनि भएको छ, जस्तै काठमाडौँको तपाईँको ग्रान्डीमा के भएको छ भने टोटल बिलमा हाम्रो फार्मेसी र यतापट्टि ल्याब टेस्टको जति पनि हाम्रो टोटल बिल हुन्छ, बिल एमाउन्टकोमा 7% डिस्काउन्ट छ ग्रान्डीमा। भने जस्तै यहीँ छाया मेडिकल कुरा गर्नुहुन्छ भने फार्मेसीमा डिस्काउन्ट छैन र अन्य ल्याब टेस्टहरू, अन्य टेस्ट, अन्य रिपोर्टहरूमा चाहिँ अन्य मेडिकल बिलमा चाहिँ हाम्रो टोटलमा 10% चाहिँ डिस्काउन्ट छ। हिजो तपाईँले पाउनुहुन्थेन भने अबदेखि त्यो कन्ट्र्याक्टमा लेखिएको छ कि अब तपाईँको एका घरको परिवारको जो पनि आउनुहुन्छ र त्यहाँ ब्लड टेस्ट गर्नु पर्यो, एक्सरे गर्नु पर्यो, इसिजी गर्नु पर्यो, होइन अन्य अन्य रिपोर्टिङ कुराहरू गर्नु पर्यो, त्यो मेडिकलले दिने सेवा सुविधाहरू उहाँले पनि बाहिरबाट ल्याउनु पर्यो भने त्यसमा उहाँले दिनुहुन्न, तर त्यहाँ हुने जति पनि सुविधाहरू हुन्छ त्यसमा चाहिँ फार्मेसी बाहेक 10% डिस्काउन्ट चाहिँ अबदेखि हाम्रा बिमितका हिजो पोलिसी लिइसक्नुभएका त्यो कति भन्दा 5 लाखभन्दा बढी, 5 लाखभन्दा कमको चाहिँ हुँदैन, 5 लाख वा त्योभन्दा बढी बिमा गर्ने बिमितहरूले त्यो ज्योति केयर कार्ड पाउनुहुन्छ, त्यो केयर कार्डले दिने सुविधा त्यो हो। र त्यस्तै तपाईँ सिएमसी कलेज भरतपुर जानुभयो भने चितवन मेडिकल कलेजले पनि तपाईँको 10 देखि 30% डिस्काउन्ट छ त्यहाँ। त्यहाँ इसिजीमा, एक्सरेमा 25-30% डिस्काउन्ट पनि दिएको छ। भने कुनै अन्य अन्य टेस्टमा त्यो टेस्ट हेरिकन हुन्छ, सबै हस्पिटलमा एउटै हुँदैन, त्यहाँ 30%सम्म डिस्काउन्ट दिएको छ। त्यस्तै गरेर हेम्स हस्पिटल छ काठमाडौँको, क्यान्सर हस्पिटल छ काठमाडौँको, अनि बुटोलको चाहिँ लुम्बिनी नर्सिङ होम छ। लुम्बिनी नर्सिङ होमले पनि फार्मेसीमा दिँदैन, ठ्याक्कै यहीँ छाया मेडिकलले दिए जस्तै अन्य कुराहरूमा चाहिँ 10% डिस्काउन्ट छ त्यहाँ पनि। तपाईँहरू यदि बुटोल लानु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो र त्यहाँ जानुभयो भने त्यसरी देशका हरेक पोखरामा, महेन्द्रनगर, धनगढी, अन्य अन्य मेन मेन हस्पिटल भएका सिटीहरूमा यो सुविधाहरू हामीले गरिसकेका छौँ। हामी जहाँ जहाँ पनि मान्छेलाई बिमा गर्दा पनि यो कुरा मजाले भन्न सकिन्छ। हामी हस्पिटल मात्रै होइन, हामी होटलहरूमा पनि कुरा गर्दैछौँ। हामी सिद्धार्थ कटेज होटलमा गएर त्यो कार्ड देखायौँ भने 10% डिस्काउन्ट तपाईँ नबोलिकन पाउनुहुन्छ, नबोलिकन 10% डिस्काउन्ट चाहिँ त्यहाँ दिन्छ। बुद्ध एयर चढ्नु पऱ्यो तपाईँ अब एजेन्सीमा लिएर चाहिँ पाउनुहुन्न ट्राभल एजेन्सीबाट, तर एयरपोर्टमै गएर बुद्ध एयरको काउन्टरमा गएर टिकट लिनुहुन्छ भने तपाईँलाई 7% डिस्काउन्ट चाहिँ उनीहरूले दिन्छ टिकटमा, त्यो पनि एका घरभित्रको सबैलाई।
यसरी हाम्रो बिमितहरूलाई जसले बिमा गर्नुभएको छ बिमितहरूलाई त्यो पनि अ काइन्ड अफ सेभिङ हो। खालि हामीले कमाएको पैसा बिमामा सेभिङ गरेको मात्रै सेभिङ होइन। मेरो हजुरबुवालाई, मेरो बुवालाई उपचार गर्न लानु पर्यो, छाया मेडिकल ल्याउनु पर्यो, 5 लाख खर्च भयो भने 5 लाखको 10% कति भयो? 50,000। 50,000 त तपाईँको सेभिङ भयो नि, भएन र? यहाँ बस्ने होटल खर्च, खाने खर्च उठेन र? त्यो पनि एउटा सेभिङ हो। यसरी हामीले आफ्नो बिमा गर्ने बिमितको लागि पनि एउटा रेस्पोन्सिबिलिटी, एउटा उत्तरदायित्व भूमिका निर्वाह गर्दै यो दिएका छौँ। सायद यो नेपालको स्थानीय कम्पनीमा यो पहिलो कम्पनी हो। अन्य अन्य कम्पनीमा हामीहरू बिमा गर्दा यस्तो खाले कन्ट्र्याक्ट गरेर यो खाले सुविधा दिने मैले थाहा पाएको छैन। त्यसले गर्दा यो एउटा उल्लेखनीय काम छ। आज म छाया मेडिकललाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आज ज्योति लाइफले छाया मेडिकलसँग जुन एउटा सम्बन्ध विस्तार गरेको छ एउटा मेडिकलको लागि, भोलिको दिनमा यो सुविधा योभन्दा अझै बढाउनेमा हामी जानेछौँ र उहाँलाई पनि हाम्रो बिमा गर्ने बिमितहरूको भोलिपल्ट मान्छे मऱ्यो भने त्यसको कम्पन्सेसन कसले दिने, समस्या हुन्छ। त्यसले गर्दा डाक्टर साहबले पनि आफ्नो अल्टरमा आफू नभएको बेलामा केही चाहिँ तपाईँले यसो गर्नुहोस् भनेर एउटा अल्टरनेट अप्सन केही छ भने त्यो दिनुहोला। म पनि यो र छाया मेडिकलले त्यसको व्यवस्था पनि गरोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामीले डाक्टर नभएको कारणले गर्दा दुःख पनि पाएका छौँ। अब किन भन्दा डाक्टरको कहिले तालिम पर्छ, डाक्टरको पनि लाइफ छ, घुम्न जानुपर्छ परिवारसित, 10-15 दिन घुम्न जानुहुन्छ, त्यो बेलामा हाम्रो बिमा रोकेर बस्नु भएन। त्यसको लागि पनि अप्सन चाहिँ खोजिदिनु पर्यो, त्यो पक्कै पनि गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै यहाँहरू सम्पूर्ण साथीहरूले अब झ्याली पिटिदिनुहोस्। ज्योति लाइफ इन्सुरेन्स कम्पनीमा छाया मेडिकलमा बिमा हुन्छ भनेर यो नै ठुलो तागत हो। एउटा रेडियोको।
चरम सरलाई र सरले कुरा गर्दै गर्दा विगत 20, 25-30 वर्षदेखि अगाडिबाट नै त्यो पेसामा आबद्ध हुनुहुन्छ। अनि त्यो सँगसँगै हामीले हाम्रा बिमितहरूलाई हामीले के पनि भन्न सक्छौँ भने हामी त्यहाँ गइराख्दाखेरि हामीले एउटा आफ्नै छुट्टै किसिमको इमेज बनाउन जरुरी छ। म ज्योति लाइफको बिमित हुँ भनेर त्यहाँ गएर चाहिँ छुट्टै किसिमको पहिचान, कस्तो पहिचान भने जुन पहिचानले त्यहाँ गर्दा डाक्टर साहबहरूलाई त्यहाँ ल्याबमा हरेक क्षेत्रमा चाहिँ एउटा सहानुभूति होस्, एउटा संस्कार, ज्योति लाइफका बिमितहरू कस्तो राम्रो संस्कारका रहेछन्, ज्योति लाइफका अभिकर्ताहरू कस्तो राम्रो संस्कारका रहेछन्, एउटा पोजिटिभ थिङ्किङ त्यहाँनिर जाओस्। यो कुरा म सबै साथीहरूलाई अवगत गराउन चाहन्छु। र म ज्योति लाइफकै एउटा बिमित हो भन्दैमा अगाडि गएर क्यास काउन्टरमा जाने, सुरुमै जाने त्यो नगरिदिनु होला। त्यो कुराहरू हामीले अभिकर्ता साथीहरूले पनि बिमितलाई त्यो कुरा भन्न जरुरी छ। जति बेला हामी बिल पेमेन्ट गर्छौँ, बिल पेमेन्ट गर्ने बेलामा त्यो ज्योति हेल्थ कार्ड हामी त्यहाँनिर मात्र देखाउने हो। त्यो भएको भएर सबै तरिकाले एउटा आफ्नो अनुशासन तरिकाले ज्योति लाइफका साथीहरू, ज्योति लाइफमा बिमा गर्ने बिमितहरू कति सभ्य र भव्य रहेछन् भन्ने कुराको एउटा त्यो किसिमको चाहिँ एउटा व्यवहार हामीले देखाउन जरुरी छ। अस्ति मात्र डाक्टर साहबले भन्दै गर्नुहुन्थ्यो, यो ज्योति लाइफमा दिनमा 2 पटक मेडिकल गर्न आउनुहुन्छ, कस्तो छ यो अर्घाखाँचीमा ज्योति लाइफ? यो त पहिला पहिला अरू कम्पनीहरू पनि यहाँ मकोमा कति आउँथे, अहिले त कृषि तपाईँ दिनमा 2 पटक आउनुहुन्छ मेडिकल गर्न, सबै भ्याइदिनु भयो कि अर्घाखाँची भन्नुभयो। त्यो सुन्दा त्यो चाहिँ त्यहाँ उहाँहरूको अगाडि थुप्रै बिरामीहरू हुनुहुन्थ्यो, त्यो बिरामीहरूले सुन्दा र मैले सुन्दा म आफूलाई एउटा गहबरी आँसु राखेँ। साँच्चै नै आज मैले गरेको पेसा, मैले आज बिमितहरूले गरेको, हाम्रो अभिकर्ता साथीहरूले गरेको एउटा चाहिँ पेसामा म आफूमा एकदमै चाहिँ गर्व गरेर म खुसीका आँसु पनि म त्यहाँनिर झार्न सफल भएँ। यो के हो भने हामी सबैजना हामी सक्रिय। त्यसै गरी हाम्रो यो कार्तिक महिनाको एउटा स्किममा पर्न सफल हुनुभएको थियो। लगभग शिवलाल बन्जाडे, शिवलाल सरलाई म अगाडि अनुरोध गर्दछु। उहाँले एउटा टी सर्ट जित्नु भएको।